तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। नयाँ चरणको आर्थिक सुधार जरुरी रहेको अर्थमन्त्रीको भनाई। सरकार फेरिने कुरा स्वाभाविक भए पनि नीतिहरूको निरन्तरता हुन आवश्यक रहेको जिकिर। प्रधानमन्त्रीलाई भारत भ्रमणबारे संसदलाई जानकारी गराउनका लागि रुलिङ गर्न सभामुख सांसद पन्तको माग। मोदीसँग गरेको कुराकानी संसदलाई जानकारी गराउन आग्रह। ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा आजदेखि श्रमाधान रोजगार मेला सुरु। मेला भोलिसम्म सञ्चालन हुने। मेलामा 80वटा निजी तथा सरकारी क्षेत्रका स्टल। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले गोलेले गरे पद तथा गोपनीयताको शपथ ग्रहण। 31 सिटमा जित हासिल गरेपछि गोलेको नेतृत्वमा नयाँ सरकार गठन। र नेपाली टिममा स्पिनर सन्दीप लामिछाने जोडिनुले धेरै फाइदा हुने कप्तान पौडेलको प्रतिक्रिया। लामिछानेको अनुभव र उत्कृष्टतामा नेपाललाई झनै खेल जित्ने अवसर हुने आशा। अर्थमन्त्री वर्षमान पुनले नयाँ चरणको आर्थिक सुधार जरुरी रहेको बताएका छन्। काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा बोल्दै उनले आगामी आर्थिक वर्षको बजेटमा नयाँ चरणको आर्थिक सुधार गरेर छोड्ने प्रतिबद्धता जनाएका हुन्। उनले तीन खम्बे अर्थनीति कस्तो हुन्छ, त्यसका मोडल के हुन्छन्, त्यो कसरी सँगै हिँड्छन्, त्यसमा निजी क्षेत्र कसरी लिडिङ रोलमा हुन्छन् र कस्तो कस्तो खालको भूमिका रहन्छ भन्ने कुरा स्पष्ट रूपले सबैले बुझ्ने गरी नीति स्पष्ट गर्ने बताए। उनले नयाँ चरणको आर्थिक सुधारका लागि राजनीतिक नेतृत्व स्पष्ट रहेको बताए। उनले स्वदेशमै रोजगारको अवसर बनाउन सके अधिकांश नेपालीहरू स्वदेशमै काम गर्ने वातावरण बन्ने जिकिर गरे।
तपाईँ हाम्रा छोराछोरी हामीसँग छैन, बाहिर गइरहेको छ। तपाईँ हामी आफै पनि गाउँतिरबाट काठमाडौँ आयौँ, सहरहरू छिर्यौँ, अपर्च्युनिटी खोज्यौँ। ब्युरोक्रेसीमा म हेर्छु अहिले 1 लाख वरिपरिको हाम्रो प्रशासनमा 70-80 हजार 90 हजार साथीभाइहरू काठमाडौँ बाहिरबाट, सहर बाहिरबाट आफ्नो गाउँ छोडेर आएको छ। यहाँ हामी चाहिँ बिजनेस कम्युनिटी हेर्छौँ त्यस्तै छ, मिडिया सोसाइटीका साथीहरू हेर्छौँ, सेजनकै साथी हेर्दा पनि झन्डै 99% साथीहरू काठमाडौँको होइन बाहिरबाट आएर काम गर्छ। किन आयौँ हामी? अपर्च्युनिटीको लागि आयौँ।
मन्त्री पुनले सरकार फेरिने कुरा स्वाभाविक भए पनि नीतिहरूको निरन्तरता हुन आवश्यक रहेको बताए। आजको प्रतिनिधि सभा बैठकमा सांसदहरूले आफ्नो धारणा राखेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले सरकारी कार्यालयहरूले सेवाग्राहीको काम गर्न नसकेको कारणबारे लिखित रूपमा जवाब दिने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बैठकको शून्य समयमा बोल्दै उनले महिला गरिब नागरिकहरूलाई सरकारी कार्यालयहरूले हेप्ने गरेको उल्लेख गर्दै उनीहरूलाई सेवा दिन नसक्नु कारणबारे लिखित रूपमा जवाब दिने व्यवस्था गर्न सरकारलाई सचेत गराएका हुन्। उनले भ्रष्टाचारको न्यूनीकरण र सेवाग्राहीको सेवालाई सहज र सुलभ बनाउन पनि सरकारले सो व्यवस्थालाई अनिवार्य रूपमा लागू गराउन आवश्यक रहेको तर्क समेत गरे।
सरकारी कार्यालयहरूमा सेवाग्राहीहरू जाँदा चाहिँ राम्रो व्यवहार नहुने, पहुँच पुगेका मान्छेहरूको काम हुने, रिश्वत बुझाउन सक्ने मान्छेहरूको काम हुने, अरूको काम नहुने, विशेष गरी महिला मान्छे, निमुखा विपन्न मान्छेहरूलाई असाध्यै ज्यादा हेप्ने, सरकारी कार्यालयले गरेको व्यवहारका कारणले धेरै युवाहरू निराश भएको स्थिति छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, सेवाग्राहीले लगेको काम सेवा केन्द्रले किन नगरेको हो? काम नभएको कारण खुलाएर सेवा केन्द्रले लिखित रूपमा जवाफ दिने अनिवार्य व्यवस्था गरौँ।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसद बद्री प्रसाद पाण्डेले आछाम स्थित बैलपाटा अस्पतालका लागि तत्काल कम्तीमा 10 करोड बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उनले त्यसका लागि आफूहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवलाई भनेको र प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमानले पनि त्यसका लागि सहयोग गर्ने विश्वास व्यक्त गरे।
तथा सूचना प्रविधि समितिमा छलफल हुँदा स्वास्थ्य मन्त्रीले सकारात्मक जवाफ दिनुभएको छ। उहाँको जवाफ मात्रैले नपुग्ने जस्तो अनुभव भएपछि अर्थमन्त्री, प्रधानमन्त्री र सिङ्गो सरकारलाई यही आर्थिक वर्षभित्र कम्तीमा पनि 9-10 करोड विशेष अनुदानको व्यवस्था गरेर बैलपाटा अस्पताललाई सुचारू गर्न, अगाडि बढाउन र दुर्गम क्षेत्रका नागरिकहरूले प्राप्त गरेको सेवा सुविधा निरन्तरता दिन यो अस्पताललाई आगामी दिनमा पनि सञ्चालन गर्नका लागि वातावरण बनाउन सरकारसँग जोरदार माग गर्न चाहन्छु सम्मान्य सभामुखज्यू मार्फत।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले सरकारले तत्काल नेपाल अस्पताल सञ्चालन ऐन ल्याउन जरुरी रहेको बताएकी छन्। सांसद कार्कीले विपन्न नागरिकका लागि 10% शय्या निशुल्क उपलब्ध गराउने मापदण्ड समेत अस्पतालहरूले पालना नगरेको दृष्टान्त पेश गर्दै त्यस्ता अस्पतालहरूलाई कारबाहीको दायरामा ल्याउन पनि सरकारले ऐनमा नै स्पष्ट व्यवस्था गर्नुपर्ने बताइन्।
2077 को दफा 70 घ मा स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकको लागि 10% शय्या छुट्याई नागरिकलाई निशुल्क सेवा दिनुपर्छ भनिएको छ, तर यो लागू भएको छैन। यसको नियमन पाटो झन् फितलो छ। 10% निशुल्क सेवा नदिँदा कारवाही के हुने भन्ने स्पष्ट व्यवस्था छैन। अनौपचारिक अनुगमनमा जाँदाखेरि मापदण्ड मन्त्रालयको निर्देशनमा मात्र सीमित भएको देखिन्छ।
नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले थन्किएर बसेका सरकारी यातायातको साधनहरूको बिक्री वितरण गर्न सरकारसँग माग गरेका छन्। सांसद गैरीले वातावरणलाई प्रदूषित गर्ने ढङ्गले अर्बौंको सवारी साधनलाई बेवारिसी अवस्थामा सरकारले राख्न नमिल्ने बताए।
कार्यालयको अगाडि दर्जनौँ गाडीहरू व्यवहारिक अवस्थामा, अस्रल्ल अवस्थामा देखा पर्छन्। त्यसले वातावरण प्रदूषण, सुन्दरतामा र अरबौँको सम्पत्तिसम्मको क्षति भइरहेको छ। यो देशको अरबौँको सम्पत्तिको क्षति कहिलेसम्म हेरेर बस्ने हो सभामुख महोदय? म सभामुख महोदय मार्फत स्पष्ट रुलिङ सरकारलाई होस् भन्ने चाहन्छु।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीलाई भारत भ्रमणबारे संसदमा जानकारी गराउनका लागि रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका छन्। उनले दुई मुलुक बीचको थाती रहेको समस्या समाधानका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समक्ष नरेन्द्र मोदीसँग गरेको कुराकानी संसदलाई जानकारी गराउनका लागि रुलिङ गर्न सभामुख घिमिरेसँग आग्रह गरे।
पछि बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सार्कका विषयमा नेपाल र भारतका बीचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई।
सांसद पन्तले सार्क अल्पत्र परेकाले नेपाल सरकारले त्यसको शिखर सम्मेलन अध्यक्ष राष्ट्रको हैसियतले नेपाल आफैले काठमाडौँमा गर्ने प्रस्ताव लैजान सक्नुपर्ने बताए। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना र प्रविधिको क्षेत्रमा धेरै अनियमितता हुने गरेको बताएकी छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सूचना र प्रविधिको क्षेत्र आम जनताले नबुझ्ने क्षेत्र र धेरै अनियमितता हुने क्षेत्र रहेको बताएकी हुन्। उनले अनियमिततालाई नियन्त्रण गर्न यस क्षेत्रलाई आम जनताको बुझ्न सक्नुपर्ने बताइन्। उनले विगतका नीति नियम कानुन समय सापेक्ष बनाई नागरिकलाई सचेत गराउन आवश्यक रहेको बताउँदै आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाउने र सूचना प्रविधिलाई अर्थतन्त्रको खम्बाहरूका रूपमा स्थापित गर्ने, नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गर्ने, सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा 30 खर्ब रुपियाँ बराबरको सेवा निर्यात गर्ने र 5 लाखलाई प्रत्यक्ष अप्रत्यक्ष 10 लाखलाई रोजगारी सिर्जना गर्ने लक्ष्य निर्धारण गरिएको उल्लेख गरे। सूचना प्रविधि दशकका लागि कार्यदलले क्रमशः वर्षहरूमा के गर्दै जाने भन्ने एजेन्डा कार्यदलले बनाउने बताए।
आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाउने र सूचना प्रविधिलाई अर्थतन्त्रको खम्बाहरूको रूपमा स्थापित गर्ने, नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गर्ने, सूचना प्रविधि क्षेत्रमा अघि पनि यहाँ कुरा उठ्यो अनि 10 वर्षमा 30 अरब रुपियाँ बराबरको सेवा निर्यात, 30 खर्ब बराबरको सेवा निर्यात गर्ने र 5 लाखलाई प्रत्यक्ष, 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य निर्धारण गरिएको छ।
मन्त्री शर्माले 2076 सालमा सुरु भएको डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताए। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले उच्च शिक्षा ऐन छिटो ल्याउन सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विकास तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आगामी आर्थिक वर्षका विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै उच्च शिक्षालाई विशिष्टीकृत गर्ने र अल्प अप्ठ्यारामा परेका सामुदायिक क्याम्पसहरूलाई मर्ज गरेर अगाडि बढाइयो भने उच्च शिक्षालाई सुधार्न सकिने सांसद पौडेलको भनाइ थियो। उनले प्राविधिक शिक्षालाई श्रम र उत्पादनसँग जोडेर अघि बढाउने कामलाई ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिए। सांसद पौडेलले श्रम र सिप बिनाको शिक्षाबाट देशले प्रगति गर्न नसक्ने उल्लेख गर्दै यस कुरामा ध्यान दिएर शैक्षिक क्षेत्रको विकासमा लाग्न पनि सरकारलाई सचेत गराए।
ती विद्यालयहरूलाई विशिष्ट प्राविधिक ज्ञान प्राप्त गर्ने विद्यालयको रूपमा लिएर जानलाई के आपत्ति हुन्छ र? आपत्ति हुन्न नि सम्माननीय सभामुख महोदय। त्यसो भएको हुँदाखेरि ती विद्यालयको लागि छुट्याइएको बजेटको आकार पनि कम छ। ती विद्यालयलाई प्राविधिक विद्यालयको रूपमा, योग्य जनशक्ति उत्पादन गर्ने विद्यालयको रूपमा अगाडि बढाउनको निम्ति मन्त्रालयले विशेष व्यवस्था गरोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
सांसद पौडेलले शिक्षा क्षेत्रमा सुधारका लागि शिक्षक दरबन्दीको उचित व्यवस्थापन गर्न पनि सरकारलाई सुझाव दिए। नेपाली कंग्रेसका सांसद सञ्जय गौतमले सरकारले ल्याएको कृषि सम्बन्धी कार्यक्रमले मुलुकको समृद्धिको यात्रा तय गर्न नसक्ने दावी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको आगामी आर्थिक वर्षका विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै उनले समाजवाद उन्मुख भन्नेहरूले पनि पुँजीवाद उन्मुख भएर कृषि सम्बन्धी कार्यक्रम र बजेट ल्याएको उल्लेख गर्दै त्यसले साना किसानको हितमा काम गर्न नसक्ने बताएका हुन्। सांसद गौतमले नेपाललाई किसानहरूको देशको रूपमा विकास गर्ने गरी नीति, कार्यक्रम र बजेट ल्याउन पनि सरकारको ध्यान आकर्षण गराए। उनले सहरै सहरको परिकल्पना गरेर र ठूलो किसान तथा व्यापारीहरूको हित हेरेर मुलुकमा कृषि क्रान्ति हुन नसक्ने पनि बताए।
कृषिलाई नै बनाएर गयौँ भने र सम्पूर्ण फोकस शिक्षा र कृषिमा केन्द्रित गऱ्यौँ भने आउँदो दिनमा हाम्रा युवाहरू बाहिरबाट फेरि फर्केलान्, आशा जाग्ला, भरोसा पैदा होला, हामीप्रति भरोसा गर्लान् र हामीले सोचेको समृद्ध नेपाल, सुखी नेपाली भनेर नारा दिएर मात्रै पुग्दैन।
सांसद गौतमले भन्ने बेलामा समाजवाद भन्ने अनि बजेट पुँजीवादी ल्याउने काम सरकारले गरेकाले त्यसमा आफ्नो असहमति रहेको बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले श्रमादान रोजगार मेलाको करियर काउन्सिलको काम गर्ने बताएकी छन्। बागमती प्रदेशको ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आजबाट आयोजना गरेको श्रमादान रोजगार मेलाको शुभारम्भ गर्दै उनले यो सुरुवात मात्रै भएको भन्दै मेलाले उद्यमी बन्न चाहनेको लागि सहज प्रक्रियाको जानकारी दिने बताएकी हुन्। कुनै रोजगारीको लागि कस्तो खालको शिक्षा तथा सिपको आवश्यकता पर्दछ भन्ने विषयमा पनि छलफल हुने बताउँदै उद्योग, शिक्षा र श्रम मन्त्रालयको सहकार्यमा भोकेसनल तालिमहरू सञ्चालन गर्न सकिने जिकिर गरे।
यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पनि करियरका कुरा भनेर विभिन्न क्षेत्रका मान्छेहरूले त्यो पर्टिकुलर करियरमा त्यहाँसम्म पुग्नको लागि के पढ्नुभयो, के गर्नुभयो, कतै गएर अप्रेन्टिससिप गर्नुभयो, कुन मोडालिटीबाट चाहिँ नि त्यो पर्टिकुलर क्षेत्रसम्म पुग्नुभयो, त्यो पर्टिकुलर रोलसम्म पुग्नुभयो भनेर हामीले कुराकानी चलाएका थियौँ।
कार्यक्रममा बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले रोजगार मेलाले सिप र कामको महत्त्व पनि बुझाउने बताए। मेलाको उपलब्धि आजको भोलि नै नदेखिने भन्दै यसले दीर्घकालीन रूपमा सकारात्मक परिणाम देखाउने जिकिर गरे। आगामी दिनमा यो मेलालाई अभियानको रूपमा नै लैजानुपर्ने उनको भनाइ छ। मेलाले मुलुकभित्र केही हुन सक्दैन भनेर विदेशिनीको मनोविज्ञानलाई परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे।
देश बनाउन देशकै नागरिक चाहिन्छ, देशको नागरिक बाहिर गएर देश बन्दैन। आज हाम्रो बाध्यता हो, हामीले आज भनेर तपाईँ नजानुहोस्, तपाईँ एयरपोर्ट जानु हुँदैन, विदेश जानु हुँदैन भनेर मात्र मान्छे रोकिँदैन। उसलाई यहाँ विश्वास दिन सक्नु पर्यो, उसलाई यहाँ काम दिन सक्नु पर्यो, उसलाई यो देश, यो यहाँका नागरिकहरूप्रति गर्व गर्ने एउटा स्थिति निर्माण गर्नु पर्यो। मलाई लाग्छ यो मेलाले त्यो अभियानतिर अगाडि बढाउन सक्छ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले दैनिक 1500को हाराहारीमा वैदेशिक रोजगारीमा गइरहेको अवस्थामा यस्तो खालको मेलाले थोरै भए पनि नेपाली युवालाई नेपालभित्रै रोकिराख्न मद्दत पुग्ने बताएका छन्। उनले मेलालाई ठूलो उपलब्धिको रूपमा लिन सकिने विश्वास व्यक्त गरे।
छौँ। यस्तै किसिमको मेला आदि इत्यादि र हामीले हाम्रो 29 वडामा व्यापक रूपमा प्रचार गर्छौँ। केन्द्रबाट हामी ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि पक्कै पनि यो रकमको प्रयोग हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
जेठ 17 गतेदेखि कोशी प्रदेशको विराटनगरबाट सुरु भएको रोजगार मेला बागमती प्रदेशको ललितपुरमा आजदेखि सुरु भएको हो। मेला भोलिसम्म सञ्चालन हुनेछ। मेलामा 80वटा निजी तथा सरकारी क्षेत्रका स्टल रहेका छन्। नेपाल राष्ट्रिय शिक्षक संगठनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि जनाएको छ। मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गरी सो संगठनले महँगीमा समेत सम्बोधन हुने गरी सरकारले आफूहरूको तलब भत्ता वृद्धि नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेको हो। सरकारले बजेट ल्याउन शिक्षा क्षेत्रलाई प्राथमिकता नदिएको सो संगठनका महासचिव हर्ष बहादुर शाहीले बताए। उनले विद्यार्थीको अनुपातलाई हेरेर शिक्षकहरूको दरबन्दीको व्यवस्था गर्ने कार्यक्रम समेत बजेटले नल्याएकोमा आपत्ति जनाएका छन्।
वर्षको बजेटमा पनि शिक्षा क्षेत्र प्राथमिकता परेको देखिएन। शिक्षा क्षेत्रको विकासको लागि कुल बजेटको कम्तीमा 20% लगानी शिक्षामा गरिनुपर्ने सङ्गठनको माग रहिआएकोमा आर्थिक वर्ष 2081-82मा 10.94% बजेट विनियोजन गरिएको छ, जुन अघिल्लो आरोहभन्दा पनि कम हो। ख. प्रस्तुत बजेटले शिक्षक तथा विद्यालय कर्मचारी लगायत पेसाकर्मीहरूको विगत 2 वर्षदेखि नबढिरहेको सेवा सुविधालाई बढ्दो महँगी अनुसार सम्बोधन गर्न सकेन।
सो संगठनले शिक्षामा कम्तीमा 20% बजेट व्यवस्था गर्न सरकारसँग माग गर्दै आएको थियो। तर आगामी आर्थिक वर्षको विनियोजन बजेटमा 10.94% बजेट शिक्षा क्षेत्रमा छुट्याइएकोमा आफूहरूको आपत्ति रहेको संगठनका महासचिव शाहीले बताए। अमेरिका, कम्बोडिया, न्युजिल्यान्ड र फ्रान्स पठाइदिन्छु भन्दै करिब 15 करोड रकम ठगी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गरी पक्राउ पर्नेहरूलाई सार्वजनिक गरेको हो। 300 जना भन्दा बढी मानिसहरूसँग अमेरिका, कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा पठाई दिने भन्दै 15 करोड रुपियाँ ठगी गर्ने 3 जनालाई अनुसन्धानको क्रममा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सानुराम भट्टराईले जानकारी दिएका छन्। उनले पक्राउ पर्नेहरूमा चितवन जिल्ला भरतपुर महानगरपालिकाका 28 वर्षीय राजकुमार भट्ट, कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिकाका 22 वर्षीय नवीन विक र कास्की जिल्ला पोखरा महानगरपालिकाका 23 वर्षीय पवन पन्तलाई पक्राउ गरिएको बताए। उहाँले अमेरिका पठाउने ठगी गर्ने सोलुखुम्बु जिल्ला घर भएको 46 वर्षीय नारायण कुमार खड्कालाई पनि पक्राउ गरिएको बताए। उनले वैदेशिक रोजगारीको प्रलोभन देखाएर 300 जना भन्दा बढीलाई ठगी गर्ने कार्यमा संलग्न भएर उनीहरूसँग विगत 3-4 वर्ष यता 300 जना भन्दा बढी मानिसहरूबाट 5 देखि 10 लाखका दरले 15 करोड भन्दा बढी ठगी गरेको जानकारी दिए। उनीहरूले फेसबुक म्यासेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालमा नक्कली खाता खोलेर उनीहरूले वैदेशिक रोजगारीका लागि कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशमा लैजाने भनेर विज्ञापन गर्दै ठगी गर्ने गरेको पाइएको छ।
नेपालीहरूलाई वैदेशिक रोजगारीमा कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा पठाइदिन्छौँ र त्यहाँ आकर्षक तलब भत्तासहितको विज्ञापन उनीहरूले सार्वजनिक गरेको अवस्था पाइन्छ र त्यहाँ सम्पर्क त्यो सार्वजनिक गरे पश्चात त्यहाँ सम्पर्कमा आउने मानिसहरूलाई विभिन्न व्यक्तिहरूको खातामा रकम जम्मा गर्न लगाई उक्त जम्मा हुन आएको रकमहरू चेक मार्फत निकाल्न लगाउने र मानिसहरूलाई भेटेर नगदै दिन लगाउने तथा विभिन्न खाताहरूमा ट्रान्जेक्सन गराई ठगी गर्ने बेहोरा चाहिँ हामीलाई त्यो निवेदन वैदेशिक रोजगार विभागमा पनि केही छन् भने हामीका पनि ठगी सम्बन्धी कसुरको हकमा यस कार्यालयमा नवीन चौधरी समेत 15 जनाले चाहिँ निवेदन तथा जाहेरी दरखास्त पर्न आएको अवस्था।
उनले प्रहरीमा नवीन चौधरी सहित 15 जनाले उजुरी दिएपछि प्रहरीले अनुसन्धान अघि बढाएसँगै अनुसन्धानको क्रममा उनीहरूलाई पक्राउ गरिएको बताए। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन पनि वृद्धि भएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार बजार परिसूचक नेप्से 33.15ले वृद्धि भएर 2115.24 को बिन्दुमा बन्द भएको छ। कम सेयर सप्लाई हुँदा ट्रेडरको ट्रेडरको रोजाइमा परेको हाइड्रो पावर उपसूचकसँगै बैंकिङ उपसूचकले पनि साथ दिँदा मंगलबार नेप्सेमा 1% भन्दा माथिको वृद्धि देखिएको हो। पछिल्लो केही समय सप्लाई आउँदा पनि उक्त सप्लाईलाई खरिद गर्दा कारोबार रकम उच्च भएको थियो भने बजार बढ्नका लागि आधार समेत बन्दै गएको थियो, जसले गर्दा मंगलबार नेप्से 2100को बिन्दु नाघेर बन्द भएको छ। मंगलबार हाइड्रो पावर उपसूचक सर्वाधिक 2.58%ले वृद्धि हुँदा जीवन बीमा उपसूचक 2.40%, निर्जीवन बीमा उपसूचक 2.19%, वित्त कम्पनी उपसूचक 2.16%, व्यापार उपसूचक 2.12% र बैंकिङ उपसूचक 1.73%ले बढेको छ। मंगलबार नेप्सेमा कुल 246 सूचीकृत कम्पनीको सेयर कारोबारमा आउँदा 203 कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै 41 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 2 कम्पनीको स्थिर छ। अब अन्तर्राष्ट्रिय समाचार। छिमेकी देश भारतको सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनले सिक्किमको मुख्यमन्त्रीमा दोस्रो कार्यकालका लागि शपथ ग्रहण गरेका हुन्। गान्तोकको पालजोर स्टेडियममा भएको शपथ ग्रहण समारोहमा गोलेलाई सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। उनीसँगै मन्त्री परिषदका 11 जना मन्त्रीहरूले पनि शपथ ग्रहण गरेका छन्। विधायक सोनाम लामा, अरुण कुमार उप्रेती, सादुम लेप्चा, भीमहाङ लिम्बू, भोजराज राई, जीटी डुङ्गेल, पुरन कुमार गुरुङ, पिन्टोस नामग्याल लेप्चा, नरबहादुर दाहाल राजु बस्नेत र छिरिङ थेप्डुप भुटियाले मन्त्रीका रूपमा शपथ ग्रहण गरे। सिक्किमका गत 19 अप्रेल 2024मा सम्पन्न विधानसभा चुनावमा गोलेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32 सिटमध्ये 31 सिटमा जित हासिल गरेपछि गोलेको नेतृत्वमा नयाँ सरकार गठन भएको थियो। शपथ ग्रहणपछि बोल्दै मुख्यमन्त्री गोलेले आफू सरकारमा आएपछि सिक्किम नेपालको सम्बन्ध विस्तार गर्न धेरै पहलहरू भएको बताए। उनले चिवा भन्ज्याङ सीमालाई सुचारू गराउन सिक्किमतर्फको सडक निर्माण लगायतका कामहरू बाँकी रहेको बताए। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेपाली टिममा स्पिनर सन्दीप लामिछाने जोडिनुले धेरै फाइदा हुने बताएका छन्। आइसिसी टी20 विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा उनले वेस्ट इन्डिजको पिच स्पिनर बलरका लागि धेरै नै राम्रो रहेको र विकेटर बलर लामिछाने टिममा भित्रिएकाले लामिछानेको अनुभव र उत्कृष्टताका नेपाललाई झनै खेल जित्ने अवसर हुने बताएका हुन्। उनले श्रीलङ्कालाई हराउने अवसर नेपाल सामु रहेकाले सोही अनुसार खेल्ने रणनीति बनाएको बताउँदै 140 सम्मको स्कोर बनाउने टिमले जित हात पार्ने जिकिर गरे।
सिपिएलमा एकदम राम्रो छ। सो I think wicket taker bowler पनि एड भएको छ र एक्सपिरियन्स पनि छ दाइको टी20मा। सो I think त्यो एड गर्छ टिममा। As a team Sri Lanka एकदम राम्रो छ। स्पेसली पास्ट हेर्नु, सोचे जस्तो रिजल्ट आए पनि अब चप एन्ड चेन्ज गर्न एकदम जरुरी जस्तो लाग्दैन मलाई। स्पेसली अफगानिस्तानको सिचुएसन हेर्नु त भने 2014देखि ग्रो गरेर बल्ल रिजल्ट क्रिएट गरिरहेको थियो। त्योभन्दा अगाडि 15, 16, 17मा त्यो सोचे जस्तो रिजल्ट आएको थिएन, बट स्टिल उहाँहरूले एकदम ड्रास्टिक चेन्जहरू केही पनि गर्नु भएन। सो I think patience एकदम जरुरी छ र त्यो बिलिभ र त्यो ट्रस्ट टिमको एकदम जरुरी छ र as a team we are believing on each other र।
कप्तान पौडेलले श्रीलङ्कासँगको खेललाई लिएर टिम उत्साहित रहेको बताए। जारी आइसिसी पुरुष टी20 विश्वकपमा नेपालले ग्रुप स्टेज अन्तर्गत बुधबार बिहान 5:15 श्रीलङ्कासँग आफ्नो दोस्रो खेल खेल्दैछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। नयाँ चरणको आर्थिक सुधार जरुरी रहेको अर्थमन्त्रीको भनाई। सरकार फेरिने कुरा स्वाभाविक भए पनि नीतिहरूको निरन्तरता हुन आवश्यक रहेको जिकिर। प्रधानमन्त्रीलाई भारत भ्रमणबारे संसदलाई जानकारी गराउनका लागि रुलिङ गर्न सभामुख सांसद पन्तको माग। मोदीसँग गरेको कुराकानी संसदलाई जानकारी गराउन आग्रह। ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा आजदेखि श्रमाधान रोजगार मेला सुरु। मेला भोलिसम्म सञ्चालन हुने। मेलामा 80वटा निजी तथा सरकारी क्षेत्रका स्टल। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले गोलेले गरे पद तथा गोपनीयताको शपथ ग्रहण। 31 सिटमा जित हासिल गरेपछि गोलेको नेतृत्वमा नयाँ सरकार गठन।
र नेपाली टिममा स्पिनर सन्दीप लामिछाने जोडिनुले धेरै फाइदा हुने कप्तान पौडेलको प्रतिक्रिया। लामिछानेको अनुभव र उत्कृष्टतामा नेपाललाई झनै खेल जित्ने अवसर हुने आशा। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।